हो। नाम खाने? डढेको त्यति मिठो अहिलेसम्म भेटेको थिएन हामी गाउँकै जस्तो। खानै नखाइ कटहर खाइरहेछ भर्खर। हेलो, हाई, सेवा सेवा र नमस्ते। Good morning everyone, welcome back to my new vlog. अघि तपाईँहरूले देख्नुभयो होला, म चाहिँ कटहर खाँदै थिएँ, प्लस अनि खाना पनि खाएर अहिले म चाहिँ यहाँ कपाल सुकाउनको लागि माथि आइरहेको छु। अनि आज चाहिँ हामीले अलिक चाँडो चाँडै पनि गरेको, किनकि धेरै कामहरू पनि छ मेरो। अनि फर्स्ट चाहिँ म उता गौशाला जानुपर्छ, सामान रिसिभ गर्नुपर्छ, घरबाट सामानहरू पठाइदिनु भएको छ, प्लस न्यु रोड पनि जानुपर्ने छ, अनि उता स्वयम्भू पनि जान्छु होला मेबी। अनि चाहिँ आज चाहिँ अलिकति धेरै कामहरू भएको कारणले कस्तो मजाको भाइब्स दिइरहेको छ क्या वेदरले। त्यो दसैँमा हुन्छ नि, अब दसैँ आउनु लागेको भएर पनि होला। अब चाडपर्व पनि स्टार्ट भइसक्यो साथीहरू। अब यो सालको सबैजना सबैको राम्रो हुन्छ भन्ने आशा छ है। तपाईँहरूको के छ, कस्तो छ, कस्तो हुँदैछ तपाईँहरूको साउने व्रत कसरी सक्यो, कस्तो भयो? I hope राम्रोसँग बित्यो होला। अनि तपाईँहरूको श्रद्धा भाव, पूजा आराधना सबै सफल भएर सम्भव भइसक्यो होला, किनकि हिजो अस्तिको दिन त साउन पनि सकिसक्यो। हिजो त भदौ 1 गते। तपाईँहरूको कस्तो रह्यो है साथीहरू भदौ 1? हाम्रो त सधैँभरि त्यस्तै नै थियो, तपाईँहरूले देखि नै राख्नुभएको थियो। सो अनि यसको साथसाथै आजको भिडियोलाई चाहिँ स्टार्ट गरौँ। मेरो चाहिँ हिजो बाबुले यहाँनिर आँखामा ठोकिदिएर चाहिँ एकदमै ठुलो फुलिएको थियो है। बट अहिले चाहिँ अलिकति अप्ठ्यारो त भइरहेको छ, बट अलिकति सानो चाहिँ भइसकेको छ यो। त्यही भएर मैले हिजो भिडियो पनि बनाइनँ। सो म चाहिँ अब फाइनली सामान लिनको लागि जान लागिरहेको छु। मैले याङ्गो गरिसकेँ, अहिले त नयाँ एप्स आएको छ नि त याङ्गो। सो अघि चाहिँ हामीले यस्तो मिठो कटहर खाएको थियौँ है। हामीले कतिवटा खाइसक्यौँ है, त्यो मध्येमा आज चाहिँ एकदमै राम्रो थियो है, घरकै जस्तो थियो, कस्तो मिठो। सो अब चाहिँ फटाफट।
One hour later.
So म चाहिँ भर्खर बाहिर गएर आएँ, अनि अलिकति पङ्गा पनि भयो, किनकि म चाहिँ याङ्गोमा गएको, त्यसको बारेमा मलाई थाहा थिएन। अनि त्यो याङ्गो चाहिँ अब एकोहोरो मात्रै जाँदो रहेछ क्या, डबल दोहोरो आउँदैन रहेछ। सो त्यो चाहिँ अलिकति डिसएडभान्टेज रहेछ, बट अलिकति हामी सबैले अब अलिकति जे जे गर्दा पनि अलिकति सस्तो खोजिन्छ नि त। सो त्यो अलिकति सस्तो चाहिँ सस्तो नै छ रेन्ट त्यसको, बट हजुर मलाई बोलाइरहँदैछ उनीहरूले। अनि त्यसको डिफल्ट चाहिँ त्यो रहेछ, डिसएडभान्टेज चाहिँ। हजुर, चस्मा लगाएर किन हिँडिरहेको छु भने यत्रो ठुलो घाम लागिरहेको थियो, बट अहिलेको अहिले पानी पर्ला जस्तो भयो भर्खरै आउँदा आउँदै। हजुर, अनि सो यहाँ मैले चाहिँ सामानहरू ल्याएर नि आइसकेको छु। हाओ। त्यहाँबाट मलाई बोलाइरहँदैछ उनीहरू चाहिँ। स्यास्या भयो म त। मलाई बोलाउँदैछ उनीहरू। चिचे चिचे। अब बोलेन भनेर आएँ। एकदम स्यास्या भयो म चाहिँ सामान बोक्दा, किनकि यति हेभी छ। यहीँबाट खोलेर म चाहिँ बाहिर भित्र लानु लागेको छु, किनकि यसलाई बोकेर उचाल्न त सक्दिनँ, घिसाउँदै घिसाउँदै लिएर आएको मैले त्यहाँ। घरबाट सामानहरू पठाइदिनु मतलब बिराको घरबाट, हाम्रो घरबाट पठाइदिनु भएको डल्ले खोर्सानी हो। त्यो गर्मी थियो नि त हिजो पनि, कस्तो घाम लागेको थियो दिउँसो त, त्यसपछि पानी परेको थियो, बट आज पनि दिनभरि घाम लागेको थियो। मतलब अहिले 12 कति बजिसकेको छ। अनि यो चाहिँ हरियो, यो चाहिँ खानु भनेर पठाइदिनु भएको अरे, यो चाहिँ अचार लाउनु। कस्तो राम्रो, कस्तो मिठो स्मेल आयो।
कत्रो कत्रो हुन्छ।
यस, यसलाई चाहिँ हामी थोरै अचार लगाउँ कि भनेर सोचिरहेको छौँ कि रातोको चाहिँ। यो यसको त हुँदैन नि, होइन?
हुन्छ नि, किन?
हो। अनि यो चाहिँ घरबाट आमा अनि दिदीहरूले पठाइदिनु भएको, नाना दिदीहरूले। अनि सिस्नो पनि छ है हाम्रो यो। यो चाहिँ के भन्छ, पातले सिस्नो रे। काँडाले घोच्दैन भन्नुहुँदै थियो, तर मलाई छुन डर लाग्यो। काँडा त हुँदो रहेछ अलिअलि।
सो म चाहिँ भर्खर आइपुगेको, त्यसपछि यो खोर्सानी चाहिँ अलिकति उ भइसकेको रहेछ नि त, के भन्छ ओइलिसकेको रहेछ, कुनै कुनै पसिनाले नि बिग्रिन लागेको रहेछ नि, त्यही भएर यसलाई चाहिँ फटाफट खनाएर घाममा सुकाइदिने हो कि। हापा baby don't touch, Babu don't touch. उनीहरूले चाहिँ मलाई चिच्याइरहेको थियो उताबाट। हाई भनिदेऊ, हाई भनिदेऊ न। हापा हो नि, हापा भू
हापा पनि रातो रातो कस्तो राम्रो ठुलो
कुनै कुनै चाहिँ बिग्रिन लागेको रहेछ कि त्यो उ भएर
गरम पात उ भेट प्याक भन्नु
के हो त्यो अरू
सिस्नो अरे।
भर्खरको भर्खर हाम्रो चाहिँ तरकारी पनि आइपुग्यो। यो चाहिँ उता फार्मबाट ल्याउनु भएको बुढानीलकण्ठतिरबाट सोल्टिनीहरू आउनु भएको रहेछ। सो मजाले पानी परिरहेको छ है, दामीसँग पानी परिरहेछ। सो हामी चाहिँ यहाँनिर बसिरहेको छौँ। हजुर।
मोमोबाट जङ्गल देखिन्छ।
अनि सो म चाहिँ आज उता न्युरोडतिर अनि प्लस पनि जान्छु भनेको थिएँ, बट उता सेन्टको काम चाहिँ पठाउबाट गरियो। त्यसपछि न्युरोडको काम चाहिँ अब मेबी भोलितिर जान्छु होला। मजाले पानी परिरहेको छ अनि बाबाहरू पनि मजाले खेलिरहेको छ। हामी चाहिँ खाजासाजा खाएर यहाँनिर नजारा देखिरहेको छु। एकदमै करेन्ट आउँदाखेरि चाहिँ एकदम पिरो भइरहेको छ, बट यता एकदमै हावा पानीसँग हावा आएको छ नि त। ओहो नगर न, त्यही भएर शीतल फिल भइरहेको छ। यिनीहरूले त कुसनहरू फालेर बाहिर बाहिर। ल पानीको गाडी पनि आइपुग्यो, हाम्रो पानीको गाडी होला आइपुग्यो। हाम्रो चाहिँ सब्जी खोर्सानी टमाटर पनि आइसक्यो है। यो टमाटर चाहिँ एकदमै राम्रो रहेछ। अनि यो चाहिँ हामीले अहिले खाना लागेको छ। अघि बिहान पनि हामीले खाएको थियो है, तपाईँहरूले देख्नुभयो होला। यस्तो यो पनि पाकेको छ। यो चाहिँ भयो अलमोस्ट 5 दिन जस्तो भयो ल्याउनु भएको। अनि यसले चाहिँ बल्ल यसको रिजल्ट दिइरहेछ, आज पाकेको छ। सो कस्तो आउँदैन हौ, बिहान नि खाएको अनि
बिहान नि खाएको के कटहर अनि
ए कत्रो धेरै रहेछ। त्यति त खाइसकिँदैन।
सकिँदैन।
कस्तो मिठो न मिठो रहेछ, तर धेरै खाउँ अलिकति। धेरै खायो भने खाना रुच्दैन। फेरि आज चाहिँ हामीले सुँगुरको मासु ल्याएको छौँ, त्यही भएर नि अलिक कम कम खाऊँ भनेको, धेरै पो भएछ झन् आज चाहिँ। किनकि अलमोस्ट 6 पनि बजिसक्यो नि त, त्यही भएर चाहिँ।
आज भातै खानु हुँदैन।
बाई।
भयो।
पुग्यो मलाई।
A few moments later.
So अहिले चाहिँ म बेलुकाको लागि डिनर रेडी गर्न गइरहेको छु। डिनरमा चाहिँ आज पोर्क छ, अनि पोर्कमा चाहिँ मैले साग एड गर्ने भनेर साग पनि लिएको छु। अनि यहाँनिर हाम्रो टमाटर पनि छ, यो टमाटर चाहिँ मैले फ्रिजमा राख्न बाँकी छ। त्यसपछि अरू अरू चिजहरू, आज धेरै चिजहरू नयाँ चिजहरू घरमा इन भएको छ, मतलब ग्रोसरी चिजहरू।
चारैतिरबाट गर्नु पर्यो नि त।
पोर्क चाहिँ रेडी हुँदैछ है यहाँ। अब यसलाई मजाले पानी हाल्दै हाल्दै पकाउनुपर्छ, किनकि पानी नहाली हाली गऱ्यो भने धेरै बोसो निस्किन्छ कि यसको। त्यही भएर म चाहिँ अलवेज पानी एड गर्ने अनि त्यसपछि छोप्दै पकायो, त्यसपछि मात्र मजाले पाक्छ, किनकि यसको ब्याक्टेरियाहरू पनि खतम हुनुपर्छ, खतम बनाउनु पर्छ। त्यही भएर चाहिँ यसलाई मजाले चलाउने, त्यसपछि छोप्ने।
भइसक्यो हाम्रो सब्जी चाहिँ। वा, यस्तो बस्दै बस्यो।
यस्तो काट्नु कि लामो लामो हो?
छोटो छोटो काट्नु न, सबै कुरा भनिराख्नु सिकाइराख्नु पर्छ त हौ, के गर्नु। हाम्रो पोर्क चाहिँ रेडी भइसक्यो। मैले मसलाहरू, ओ my God, मेरो यहाँनिर अलिकति इन्सिडेन्ट पनि भयो नि त, त्यही भएर मैले औषधि हालेको छु। बेबी के भयो? भाइले के गर्यो बेबीलाई? ए भाइ बोल्यो फोनमा।
बाबु किन चिसोमा बस्यो तिमी?
भाइले दिएन फोन। बेबीको आएको थियो नि त फोन, बेबीको आएको थियो त फोन। यस्तो राम्रो भइरहेको है ग्रेभी। यहाँ भेज पनि बनाउँदैछु, मतलब भेज त अर्को आलु पनि फ्राई गरेको छु मैले। यो मेरो लागि, यो चाहिँ झिरौँला मात्रै, यसको मात्रै सब्जी पनि यस्तो मिठो हुन्छ नि त, मलाई चाहिँ एकदम मनपर्छ। सो मलाई फेरि मिट आइटम हुँदाखेरि भेज भएन भने कस्तो कस्तो लाग्छ कि, त्यही भएर भेज। ओहो कस्तो पोलेको छ यहाँ साथीहरू, मेरो त यत्रो ऊ भयो यहाँ। ओ पानी फोका आएछ हेर्नु त।
है।
यो चाहिँ मैले औषधि लगाएको है, तर यस्तो
यस्तो रातो भएर कति दुखिरह होला है? कति दुखिरहेछ धेरै?
कति झनक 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 गरिरहेको नि, त्यो वरिपरि रातो भएर चाहिँ के यहाँ हेर्नु त। यो खासमा चाहिँ के भएको भन्दाखेरि भनिदिन्छु।
के भएको भन्दाखेरि यहाँ कुकर
यहाँनिर चाहिँ कुकर बसिरहेको थियो, अनि मैले चाहिँ मसला उतापट्टिबाट यसरी तान्ने भएको, अनि भरे त सट्टै यसमा यस्तो भयो क्या, अनि यस्तो कस्तो साह्रो पोलिरहेको छ।
यस्तो बिचरा मेरो बुढीलाई
त्यही त नि। ए नुन हाल्नु त, अनि झन् यस्तो तातोमा बस्यो भने त, तातो यसो राप आयो भने झन् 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 पोलिरहेको हुन्छ कि। अनि त्यही भएर सबै काम चाहिँ अहिले बिरामीले गरिराख्नु भएको छ। नुन त धेरै हुन्छ है, त्यो थोरै मात्रै लगाउनु है, अलरेडी त्यहाँ थियो है, त्यत्रो धेरै हुन्छ। यो चाहिँ हाम्रो दाना नुन नि त, ढिके नुन, त्यही भएर चाहिँ पिस्नु पर्छ, धेरै धेरै हुन्छ, धेरै हुन्छ।
यस्तो यस्तो गरेर
धोएर राखेको छौँ, थोरै थोरै धेरै हुन्छ।
यति अलिक छ भने।
अँ हुन्छ। अनि यो चाहिँ मैले आलु फ्राई गरेको हो, अनि यो चाहिँ भेज। ओहो यो चाहिँ नाटक गरे जस्तो लाग्छ होला, तर एकदमै साह्रो पोलिरहेको छ कि मलाई चाहिँ, झन् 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 आइरहेको छ। अनि यो चाहिँ हाम्रो पोर्क रेडी भइसकेको छ। यस, अब यसमा साग एड गर्न मात्रै बाँकी छ, किनकि साथीहरूले खाने बेलामा एड गर्ने भनेर मैले यतिकै राखिरहेको छु, यो भेजहरू पाकिसकोस् भनेर। अनि हाम्रो पोर्क चाहिँ पाकिसकेको छ है। सानो आगो बनाइरहेको रहेछ र पो ढिला हुँदो रहेछ त। यो छोप्ने ल्याउनु न यसको ढक्कन।
ओके,
कस्तो राम्रो देखेको। अब यसमा चाहिँ साग एड गर्न लागेको छु।
अलिक एड गरेपछि
सुँगुरको मासुमा फर्केर के अरे
चबाएर हाल्नु।
घरिघरि तिमीतिर ढल्केर होइन।
घरिघरि आउँछौ फर्केर
यो चाहिँ सुँगुरको मासुमा साग चाहिँ यस्तो मिठो हुन्छ।
सुँगुरको मासु।
अलिक छिटो गर्नु न हौ, भाज्न पनि यत्रो टाइम लाग्छ हाल्नु। त्यो अलिकति बोसो मिसिएको छ नि त त्यसमा, त्यही भएर साग अलिक एड गरेपछि यसलाई अलिक ब्यालेन्समा आउँछ। यसलाई ब्यालेन्समा ल्याउनको लागि चाहिँ हामीले साग एड गरेको छौँ निकै नै। Wow, look like so delicious होइन त, कस्तो राम्रो देखिन्छ। बट मलाई पकाउँदा पकाउँदा खान चाहिँ मन लागेको छैन है, म टक्क भइसकेको छ। बट यस्तो राम्रो छ है, यस्तो राम्रो भएको छ। अलमोस्ट हामीले 1 घन्टा जस्तो होला पकायौँ। ग्रेभी पनि कस्तो राम्रो देखेको छ है, निस्केको चाहिँ। खाना रेडी भयो। यो चाहिँ पोर्क खाना, त्यसपछि यहाँ भेज छ, अनि दाल। अनि यहाँनिर मेरो साथीमा चाहिँ खोर्सानी छ, यो चाहिँ टिप्दै, यो त घरबाट मजाले ऱ्याप गरेर पठाउनु भएको थियो। सो यसलाई ग्राम ग्राम यो चाहिँ बारीबाट टिपेर पठाउनु भएको हो नि त, त्यही भएर यसमा केही पनि डिफेक्ट छैन। त्यही भएर म चाहिँ यसलाई खाइदिन लागेँ।
कस्तो राम्रो भएको छ पोर्क, त्यसै राम्रो।
रायोको साग पोर्क। बाई the way, जे जे जस्तो भए पनि मिठो जहाँसम्म लाग्छ, मिठो छ जस्तो लाग्छ है।
परिवारसँग बसेर खानुको मजा नै छुट्टै हुन्छ, यत्तिकै मिठो हुन्छ भन्नु न।
मजा नै छुट्टै।
सिकाउनु पर्छ नि त बोल्न पनि कुनै कुनै कुरा, होइन त?
त्यही भएर परिवारसँग बस्नुको मजा छुट्टै, खानुको मजा छुट्टै। त्यही भएर म विदेश पनि नगएको कि।
त्यत्रो धेरै सेक्रिफाइस। अनि यो चाहिँ यहीँ छेउमा छ। अनि यसलाई चाहिँ करम करम मक्कै गरम गरम। हजुर आया, हजुर बेबो आबु हापा है, हापा हापा भन, हापा। कालो कति बाठो, मैले कालो कति बाठो छ त नि। अँ उसलाई मन नपरेको चिज देख्ने बित्तिकै। अँ भाइ, भाइको नि बाबु, भाइको जाऊ।
भाइको।
आमा यो भाइको हो नि। सो अब चाहिँ हामी खाना खान्छौँ फटाफट। ठिक त्यहाँ आयो। ल हामी चाहिँ खाना खान्छौँ है। हापा बेबी हापा खाने। यो चाहिँ मेरो कस्तो बोलिरहेको छ। हजुर के आयो भन्नु बेबी, यहाँ मेरो आयो भएको नि बेबी।
आया आया
आया
आया
आया
आया आया, बेबीलाई कता आया भयो?
आया आया।
आया।
उसले चाहिँ देखेर आया आया भन्दैछ। खाना खाउँ छिटो, सेलाउन लागिसक्यो। तातो तातो खाएकै मिठो हुन्छ नि।
छ नि, दाल एड गरौँ।
बेबो
ओके।
छिटो खाऊ कान्छी।
Wow.
त्यहाँ म cameraman. Baby no.
No no no.
आफा
अघिको आँटा खाइसक्यो।
हजुर आथा भएको नि बेबी यो। फर्स्ट बाइट सुँगुरको मासु खानै डर लाग्छ हौ मलाई। हो नखाइन्जेल चाहिँ कतिखेर खाऊँ कतिखेर खाऊँ भइरहेको हुन्छ। खाना सुरु गर्छु यसको स्मेलले नै कस्तो बनाउँछ। मिठो।
थियो।
मिठो।
कस्तो यो बोसो त कस्तो दिमागमै हान्छ कि।
पिरो पनि खान डर लागिरहेछ फेरि मलाई आज। अब घरबाट खोर्सानी चाहिँ आजै आएको छ, त्यसपछि मलाई पनि यस्तो इन्सिडेन्ट भयो। यो घाउ कस्तो यस्तो झस झस हानिरहेको छ कि, त्यही भएर पिरो खान पनि अलिकति कन्जुस गरिरहेको छु मैले। बट मिठो भएछ है बोसो। त्यो त्यति खाँदा त उलुक उलुक हुन्छ। तर सुँगुरको मासुसँग खान सकिँदैन रहेछ नि पिरो
पेट दुख्छ चिल्लो र पिरो।
है।
त्यही भएर नखानु बरु।
लाउका ए घिरौँलासँग खाऊँ न। अक्काबारे घरको पाङ्गाली अखबारे। कस्तो मिठो स्मेल। खानु हुने खोर्सानी। कर कर गर।
पिरो खोर्सानी पिरो।
आलु फ्राई चिसो भइसकेको छ। पिरो नखाने म त।
खाऊ न।
नो, त्यो वाला मलाई मन पर्दैन। पिरो भयो। कस्तो मिठो सागसँग। तर बोसो कस्तो मिठो छ आजको। मेरो चाहिँ तपाईँको हातले सबै छोडियो नि त। पिरो घाउ पनि दुखिरहेको छ, घाउ पनि त्यस्तै मिठो खाना पनि भइरहेछ। खान्न, धेरै छ क्या त्यहाँ साग। बोसो चाहिँ बोसो मात्रै खान सकिनँ। उलुक उलुक आयो चिल्लो चिल्लो।
खानु न।
झन्डै कता गयो? भयो नखाने। त्यो मोबाइल बजेको बजेकै रहेछ हौ। बोसो नखानु। यस्तो ग्रेभी चाहिँ मलाई अति लाग्छ फेरि बोसोको।
दाल मिक्स गरेर खाने हो नि त यत्तिको यत्तिको।
ओ कसरी खानु सकिन्छ नि यस्तो त, म त मन पर्दैन है यस्तो पाराको खाना चाहिँ। फेरि दाल र त्यो ग्रेभी, अझ बोसो न बोसोको ग्रेभी त मलाई मनै पर्दैन। नै।
लास्ट मेरो यो।
गाह्रो भयो। कस्तो देखिएको छ पनि थाहा छैन, बट हामी एकदमै इन्जोय लिएर खाइरहेछौँ। पिरो भयो।
पानी खाने?
दही खाने।
खाना चाहिँ घरतिर
दही।
के छ सिस्टम थाहा छ? सुँगुरको मासु र दहीमै खानु हुँदैन नि।
हो, त्यो त पिरोसँग खाएको क्या। यस्तो गाह्रो भयो पिरोले। ग्रेभी यो त खान सक्दिनँ जस्तो छ त म त।
खानु।
नो, बोसो बोसो बढी। एउटा खोर्सानी नै खाइसकिनँ।
त्यहाँ पनि छ एउटा तिम्रो लागि।
बोसो खाँदिनँ नै, यो त सकिनँ, घाँटीसम्म आयो त। यो बोसो खाने नै खान सकिनँ म त।
कति खानु? बोसो।
खानु नि।
खानु न।
आलु र भेज चाहिँ कस्तो मिठो बनाएर रहेछ।
तातो।
No no no, त्यो ढिकै नुन हाल्छु नि त आलु फ्राईमा त पाकेको रहन्छ। म त घोलिएको रहन्छ। खोर्सानी पनि खाइसकेन, पेटमा आए गाह्रो हुन्छ नखाने धेरै।